हेलो एभ्रिवान, नमस्कार, लसो फ्याफुल्ला। Welcome back to my YouTube channel. Me Sunita Tamang यहाँहरू सामुन्ने उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ म छोटो भिडियो मेरो करेसाबारीको र यहाँ पर देख्दै हुनुहुन्छ आलुबारी, त्यो चाहिँ म तपाईँहरूलाई एकदमै नजिकबाट देखाउने कोसिस गर्नेछु। आज चाहिँ म छोटो भिडियो यहाँहरू सामुन्ने लिएर आइसकेको छु साथीहरू। यो मेरो पछाडि देख्दै गर्नुभएको यो चाहिँ लिचीको बोट हो साथीहरू। विगत 5-6 वर्ष अगाडि चाहिँ यसलाई मैले आफ्नै हातले रोपेको थिएँ साथीहरू। हेर्नुहोस्, फाइनली मभन्दा अग्लो भइसकेको छ साथीहरू। यो चाहिँ एक साल फली पनि सकेको छ। र तपाईँहरूलाई म एकै ठाउँ नबसिकन यताउता सब्जीहरू थोरै तिनो कति लगाएको छु मैले तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ रहेको छ रायोको साग, यो धनियाँ रहेको छ भने अलिकति परतिर रोपेको चाहिँ यो चाहिँ छेपी रहेको छ साथीहरू। यो चाहिँ कसलाई थाहा छ छेपी भनेर? तपाईँहरूलाई थाहा होला सायद, चिन्नुहुने जतिले त चिनिहाल्नुहुन्छ। अनि साग चाहिँ ल हेर्नुहोस्, खाने मान्छे नभएर चाहिँ यो साग चाहिँ छिपिएर पनि यस्तो भइसकेको छ साथीहरू। अनि त्यो अघि मैले देखाएको लिचीको बोट चाहिँ ल हेर्नुहोस् साथीहरू, यत्रो ठुलो भइसकेको छ। यो चाहिँ घर जत्रै भइसकेको छ साथीहरू, एकचोटि फलिसकेको छ यो चाहिँ। अब फेरि पनि यो साल पनि पक्कै फल्छ होला भन्ने आश गरिरहेको छु मैले, पाउलिरहेको छ साथीहरू। अनि सब्जीबारी चाहिँ मेरो यस्तै छ साथीहरू। यो धनियाँ, यहाँनिर लसुन थोरै छ, त्यो छ्यापी हो। सबै कुरो समेटेर चाहिँ यतिमा मैले अटाएको छु साथीहरू। अनि यहाँ पर मैले देखाउँदै गरेको चाहिँ आलुको, हाम्रो आलुबारी हो। ल हेर्नुहोस्, आलुबारी यस्तो दामी झकास भएर आएको छ कि साथीहरू, कुरै छोड्नुहोस् कति फल्छ। भोलि पर्सि म यो हामीले आलु खनेको आलुबारीको भिडियो चाहिँ तपाईँहरूलाई देखाउने नै छु साथीहरू, कस्तो फल्दो रहेछ है त यो आलुबारी। हेरिराख्नुहोस् यहाँ कस्तो आलु फल्दो रहेछ, तपाईँहरूलाई म भिडियोमा देखाउने छु है त साथीहरू। ल साथीहरू हेर्नुहोस् त, यस्तो छ हाम्रो चाहिँ आलु चाहिँ यतिको भइसकेको छ र यहाँ चाहिँ फल्न पनि लगभग थालिसकेको छ, फुलिसकेको छ। हो पर हेर्न सक्नुहुन्छ, फुली पनि सकेको छ। यो चाहिँ अब केही महिनामै हामीले यसलाई खनेर खान सकिन्छ। अहिले म तपाईँहरूलाई यहाँ थोरै कोट्याएर पनि देखाउने छु यसको फल कत्रो लागेको छ भनेर चाहिँ है त। ल है त साथीहरू, एकदमै ठुलो बोट कुन छ त्यो ठुलो बोटमा चाहिँ म आलु कोट्याउँदैछु साथीहरू, कत्रो रहेछ। ल हामी सबैजना भएर हेरौँ है त, कहाँ छ कहाँ छ ठुलो बोट। एकदमै ठुलो बोट चाहिँ यो रहेको छ साथीहरू, म जत्रै अग्लो रहेछ झन्डै। यसको चाहिँ हामी फेदमा गएर कोट्याउने छौँ है त, कत्रो लागेको रहेछ यसको चाहिँ फल, हामी हेर्नेछौँ साथीहरू। ओ my God, कहाँ छ कहाँ छ हेरौँ है त, यसले चाहिँ फल कत्रो लगाएको छ। हाम्रो चाहिँ एकदमै धेरै फल छ। ओ ल हेर्नुहोस्, भर्खर यत्रो चिचिलो हालेको रहेछ यसले चाहिँ। यो चाहिँ एकदमै ठुल्ठुलो हुन्छ हाम्रोतिर चाहिँ, यो चाहिँ सानो भन्ने हुँदै हुँदैन। ल हेर्नुहोस् है त, यत्रो हुँदै रहेछ बिचरा। ल फल फल बढ ठुल्ठुलो हौ, तिमीलाई धेरै धेरै शुभकामना छ आलु भन्दै। ल बोट चाहिँ हेर्नुहोस् है, यत्रो छ कि बोट, बाफ्रे। ल हेर्नुहोस् साथी, यो चाहिँ लालुपाते फुल रहेको छ। यो चाहिँ मैले आफैले गमलामा लगाएको छु। एकदमै राम्रो कलरको लालुपाते छ यो चाहिँ। यो चाहिँ एकदम महँगो खालको ओरिजिनल खालको लालुपाते हो यो चाहिँ। अनि यो रहेको छ गोदावरी साथीहरू, गोदावरी सायद गोदावरी भन्छ होला। अनि यो रहेको छ व्हाइट कलरको, हेर्नुहोस् यो येलो कलरको रहेको छ साथीहरू। अनि अरू अरू पनि मसँग फुलको बिरुवाहरू चाहिँ भर्खर भर्खर सारेको छु मैले, खासै भरिन पाएको छैन गमला। अनि हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले फर्स्ट टाइम देखेको साथीहरू, यो चाहिँ गोदावरी नै हो। गोदावरी चाहिँ खासमा ल हेर्नुहोस्, यसको बोट चिनी नै हाल्नुहुन्छ हजुरहरूले, तर यसको फुल चाहिँ ल हेर्नुहोस् साथीहरू, गोदावरी पनि यस्तो पनि फुल्दो रहेछ। मैले चाहिँ यो फर्स्ट टाइमै, यो फुललाई चाहिँ फर्स्ट टाइमै देखेको हो। गोदावरी त्यो अहिलेको व्हाइट र येलो कलर त देखेकै हो साथीहरू, तर यो चाहिँ एक्स्ट्रा कलर पनि अनि यो थुङ्गा पनि के एकदमै ठुलो थुङ्गा फुल्दो रहेछ यो गोदावरीको चाहिँ साथीहरू। मैले फर्स्ट टाइम देखेको यो ठुलो थुङ्गा चाहिँ। अनि यसको चाहिँ नाम मलाई खासै थाहा भएन, तर फुल चाहिँ एकदम राम्रो फुलेको छ है त साथीहरू। अरू चाहिँ मसिनो मसिनो गमलाहरू छ। अनि यहाँ रहेको छ साथीहरू, यो चाहिँ हेर्नुहोस् फुलेर पनि बिचरा यस्तो भइसकेको छ। यिनीहरू चाहिँ अलिकति बुढो पाका अवस्थामा गइसकेको छ, तर सानो सानो बिरुवा लिएर लगाएको यति धेरै एउटा गमलामा यत्रो फुल फुलेको छ साथीहरू। तर यसको चाहिँ डेट गइ।